नमस्ते दाजु, आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमा आज उपस्थित भएका छौँ। हो दर्शकवृन्द, जब भुपेन्द्रले ती सोझी भुन्टीमाथि आरोप प्रत्यारोपहरू लगाइरहेका छन्, जब भुन्टीले पेटमा गर्भमा बच्चा छ भनिसकेपछि भुपेन्द्रले सुन्नै सकेनन्। अनि त्यसपछि अर्को केटीलाई रोजिसकेका थिए उनले। अनि भुन्टीलाई डिर्भाेस दिन्छु, तेरो पेटमा भएको बच्चा पनि म स्याहार्दै स्याहार्दिनँ, त जेसुकै गर, तेरो दाईको पेटमा, तेरो दाईको बच्चा तेरो पेटमा हुर्किँदैछ भनेर भुन्टीलाई नराम्रो आरोप लगाइसकेपछि अब भने भुन्टी बाँच्नै नसक्ने भएर हिँडेकी थिइन्। र दाईहरू, दाई टोकले दाई र सासु भुन्टीको आमा बुवा सबै मिलेर अब भने भुन्टीलाई ल्याएर यो भुपेन्द्रलाई कडाभन्दा कडा सजाय दिलाउनु पर्यो, यस्तो नराम्रो आरोप लागेको छ, यसले किन हाम्रो छोरीलाई घरमै बस्न नदिएर यसले नराम्रो व्यवहार गर्यो भनेर आँटेका थिए। हो दर्शकवृन्द, अब भने भुपेन्द्रले फेरि डिएनए चेक गरौँ, त्यसो भए यसले कसको बच्चा बोकेको छ त, त्यसो भए यसले आफ्नो दाईको बच्चा बोकेको हुनुपर्छ, मेरो बच्चा त हुँदै होइन भनिसकेपछि सबै परिवारहरू सहमत हुन्छन् डिएनए चेक गर्न। तर डिएनए चेक गर्न गएको अस्पतालमा गइसकेपछि डाक्टरले जब भुन्टीको गर्भमा बच्चै नरहेको र भुन्टीको पेटमा त हावै हावा भरिएको, त्यसै त्यो ग्यास्ट्रिकले हावै हावा भरिएको हुनाले गर्भमा रहेको बच्चा भए जस्तो लक्षण देखा परेको हो, केही आत्तिनु पर्दैन, पोसिलो खानेकुरा खाने, धेरै कमजोर भएको कारणले यस्तो भएको हो भनिसकेपछि अब भने भुपेन्द्रले भुन्टी र टोकले दाईलाई अझै आरोप थुपार्दैछन्। अब भने भुन्टीले सुरुमै त्यहाँ आइथिस् मसँग गर्भवती भएर र मैले तँलाई अस्वीकार गरिसकेपछि मैले अब त्यो बच्चाको बाउ भन्दिनँ भनिसकेपछि तैँले त्यो बच्चा गएर फालिसकेको हुनुपर्छ भनेर अझै अस्वीकार भुन्टीलाई आरोप प्रत्यारोपहरू गरिरहेका छन्। हो दर्शकवृन्द, भुपेन्द्रलाई त्यसै छोड्नु त हुँदै हुन्न, तिनले अर्कै राम्रै युवतीलाई हेरिसकेका छन् विवाह गर्नका लागि, भुन्टीलाई तँलाई म छिटोभन्दा छिटो डिर्भाेस दिन्छु भनेर दबाब दिइरहेका छन्। हो दर्शकवृन्द, भुपेन्द्रलाई त्यसै छोड्न हुन्न, छोडपत्र मात्रै दिएर डिर्भाेस मात्रै दिएर सुख पाम्ला भनेर उनले आँटेका होलान्। तर भने अब भने सुकुमायाज्यूलाई भुपेन्द्रको बुवाले नै खबर गरिसक्नु भएको छ, अब भने भुन्टीलाई हामीले घरमा ल्याएर राख्छौँ, होइन भने भुन्टीको माग अनुसार हामीले क्षतिपूर्ति भर्छौँ भनेर भनिसक्नु भएछ। हो दर्शकवृन्द, अब भने भुन्टीले धेरैभन्दा धेरै ठुलो माग गर्ने छिन्। त्यो माग सुन्दा बित्तिकै भुपेन्द्रको पनि सातो उठ्नेछ र उनले अर्को परस्त्रीसँग विवाह गर्न आँटिरहेका छन्, जुन त्यो परस्त्रीसँग विवाह गर्न पनि असफल हुनुपर्छ। अनि दाजु भुवनलाई पनि उनले त्यो कुरा भन्न सकेका छैनन्। दाजु भुवनले पनि परस्त्रीसँग गाडीमा कैयौँ दिन हिँडेको र भुन्टीलाई खोज्छु भनेर भुपेन्द्र कैयौँ रातहरू त्यही युवतीसँग होटलमा बिताएका छन्। हो दर्शकवृन्द, फोनमा पनि बोलिरहेका छन्, किन फोन उठाउन ढिलो गरेको त भनेर त्यो युवतीले भन्दाखेरि उनले सारा स्पष्टीकरण दिएका छन्। म घर सारा हामी परिवार अस्पतालमा गएका थियौँ र गाडीमा हुँदाखेरि मैले फोन उठाउन सकिनँ, त्यसको लागि माफ देऊ भनेर भनेका छन्। हो दर्शकवृन्द, अब भने ती पापी बालकुमारीले पनि भुन्टीलाई धेरै दुःख दिएकी थिइन्, धेरै सताएकी थिइन्। पहिला जेठी बुहारीले उनलाई गर्नुसम्म नगर्नु व्यवहार गरिसकेपछि आफ्नो नन्दलाई पनि भाँडा मजाउने, जुठा भाँडा मजाउने, आफ्नो छोराको लुगाहरू धुवाउने, घरका सारा काम ती सासू र नन्दलाई गर्न पठाइसकेपछि अब भने बालकुमारीको पनि होस हवास उडेको छ। र अब भने उनले धरधरी रुँदै भुन्टीलाई सम्झेकी छन्। कसरी होला ती भुन्टीलाई ल्याइसकेपछि अब मेरो छोरी भूमिकाको पनि राम्रोसँग धुमधामले विवाह गर्नेछन् तेरो बाउले। अब भने तेरो बाउलाई फकाएर जसरी पनि भुन्टीलाई घरमा ल्याउनुपर्छ र त्यो सोझी भुन्टीलाई हामीले अब माया गरेर राख्नुपर्छ भनेर छलकपट गरेका छन्। अब भने बालकुमारीले कि उनको कुरा पुरा होला त दर्शकवृन्द? जसरी पनि पहिला पनि जति राम्रो गरेर राख्छु भनेर ती बुढालाई ढाँटी ढाँटी ल्याए पनि फेरि त्यो भुन्टी आइसकेपछि घरमा नराम्रो व्यवहार गरेकै थिइन् बालकुमारीले। अहिले पनि फेरि भुन्टीलाई ल्याम राम्रो व्यवहार गर्छु भनेर आफ्नो श्रीमानलाई भनेकी छिन् दर्शकवृन्द। फेरि पनि भुन्टीलाई ल्याइसकेपछि त्यस्तै व्यवहार त गर्ने होलेन्। बेचारी भुन्टीले कहिले सुख नपाउने भइन्। उतातिर पूर्णिमालाई भने बुवाले घरबाटै निकालिदिइसकेपछि अब उनी रोडमै दिनहरू आफ्नो जिन्दगी बिताउन बाध्य भएकी थिइन्। तर बिचरी भुन्टीले दाई टोकलेर आफू हिँडिरहेको बेलामा बाटोमा भेटेर अब भने ती पूर्णिमालाई घर जाऊँ भाउजू भनेर कहाँ हिँड्नुभएको यसरी एक्लै एक्लै, अब घर गएर बस्नुपर्छ, दाईसँग मिलेर घर जाउँ भाउजू भनेर जबरजस्ती भए पनि पूर्णिमालाई ल्याउँदा फेरि हुन्छ भनेर म जाने ठाउँ छैन, जुन जाम भन्नुपर्ने मान्छेले नभनिसकेपछि कुन मुखले जाउँ म, अब भने जुन श्रीमानले नै केही भन्नुभएको छैन, टोकलेले नै तपाईँले भनेर के गर्नु भनेर उनी भनिसक्दा पनि भुन्टीले भने हिँड्नुहोस् मैले भनेपछि हुन्छ भनेर भन्दाखेरि पूर्णिमा टोकलेको घरमा गएर बस्न बाध्य भएकी छिन्। अब भने टोकलेले पूर्णिमालाई राम्रै व्यवहार गर्लान् त? पूर्णिमाले त धनी बाउको छोरी म हुने खाने एकदम त घरमा घाटको भइस, त कुकुरको जस्तो व्यवहार छ भनेर पहिले नराम्रो वचन लागेकी थिइन् बिचरा टोकलेलाई। अब भने ती वचनहरू सुन्नै नसकेर उनी घरबाटै निस्केका थिए। दर्शकवृन्द, अब भने पूर्णिमाले टोकलेलाई राम्रो व्यवहार गर्नुपर्छ र राम्रोसँग मिलेर बसेको हेर्न हामी पनि पाउनुपर्छ। अर्को कुरा, सुकुमायाज्यूले भुन्टी र भुपेन्द्रको बीच फेरि पनि सम्बन्ध बिग्रिएको कुरा थाहा भइसक्नु भएछ। अब भने भुपेन्द्रले अर्को श्रीमती ब्याउन खोजेको र भुन्टीलाई धेरै दुःख दिएको र डिर्भाेस दिन खोजेको कुराहरू थाहा भइसकेपछि अब भने त्यो भुपेन्द्रलाई त्यसै छोड्नुहुन्न। भुन्टीलाई जति पनि क्षतिपूर्ति आउनुपर्ने हो, धेरैभन्दा धेरै धन सम्पत्ति भुन्टीलाई दिलाइदिनुपर्छ सुकुमायाज्यूले र भुपेन्द्रलाई कडाभन्दा कडा कारवाही गरेर प्रहरीको जिम्मा लगाउनै पर्छ भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, ताकि हामीले हाल्ने भिडियोहरू तपाईँहरूसँग आइपुगोस् भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।